चितवन जिल्लाको सरकारी अस्पताल भरतपुर अस्पतालमा सरसफाईका लागि आवश्यक पर्ने सामान्य वस्तुको अभावका कारण नियमित गर्नुपर्ने सरसफाईका कामहरू समेत प्रभावित हुने गरेका हुन्। सरसफाईका लागि अति आवश्यक चिज पोचा, सरफ, फिनेल, हात धुने साबुन लगायतका वस्तु नहुँदा अस्पतालमा पानीले मात्र सफाई गर्दै आएको कर्मचारीहरू बताउँछन्। अस्पताल प्रशासन यस्तो सामान्य विषयमा गम्भीर नहुँदा यस्तो समस्या भएको कर्मचारीको गुनासो छ। सफाई गर्दा आवश्यक केमिकल नहालेमा मानिसमा विभिन्न प्रकारका रोगका संक्रमण फैलिन सक्छ, जसले गर्दा सरुवा रोगको महामारी समेत सृजना हुन सक्ने अस्पतालमा कार्यरत चिकित्सकहरू बताउँछन्। आफूले एक हप्ता अगाडिदेखि नै अस्पतालमा सफाईका लागि चाहिने सामग्री सकिएको जानकारी दिए पनि आवश्यक सामग्री नपाएको अस्पतालकी हाउसकिपर शान्ति सापकोटाको गुनासो छ।
अब मेन सप्लायर्सले टाइममा ल्याइदिएन। अब यतिखेर चाहिँ उसको मोबाइलमा फोन गर्दाखेरि मोबाइल स्विच अफ छ। अब त्यही सरसफाइमा हामीले यो जुन रुटिनली सरसफाइ गरिन्थ्यो त्यसको लागि चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ।
चना तरकारीको प्रदूषण पनि लाग्ने, समोसा तरकारीको कमी बेसी भयो।
दिनमा 3 पटक सफा गर्नुपर्ने अस्पतालका लागि दैनिक 25 केजी सरफ, 15 लिटर फिनेल, 1 कार्टुन साबुन आवश्यक पर्दछ। केही दिनदेखि सरसफाईका लागि सामग्री अभाव हुँदा अस्पतालको सफाई विभागमा कार्यरत 130 जना सफाई कर्मचारीहरू पनि फुर्सदिला बनेका हुन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।